ज्ञानेन्द्र शाहीको टिप्पणीप्रति खेद प्रस्ताव पारित। ज्ञानेन्द्र शाहीले गरे कटाक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले गरेको टिप्पणीप्रति राष्ट्रिय सभामा खेद प्रस्ताव पारित भएको छ। केही दिनअघि सामाजिक सञ्जाल मार्फत ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा वृद्ध आश्रम हो भनी टिप्पणी गरेका थिए। सो टिप्पणी गरिसकेपछि आज राष्ट्रिय सभा सदस्यहरूले यो विषय उठान गरेका थिए। राष्ट्रिय सभाका सदस्यहरूले यो विषय उठान गरिसकेपछि राष्ट्रिय सभाका अध्यक्षले त्यसलाई खेद प्रस्ताव पारित गरेका छन्। शाहीले यो मिडिया काउन्सिल सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेपछि राष्ट्रिय सभा सदस्यहरूले अध्ययन नै नगरिकन हुबहु पारित गरेको भन्दै त्यसको खण्डन गरेका थिए र त्यसको खण्डन गरिसके पश्चात शाहीले यो विषय अध्ययन नै नगरी कपोलकल्पित झुट्टा विषयमा आधारित रहेर राष्ट्रिय सभालाई बदनाम गर्ने गरी टीका टिप्पणी गरेको भन्दै सो खेद प्रस्ताव पारित भएको हो।
म खेद प्रकट गर्दछु। प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओक्लेछन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्, उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ। अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनु कम चलाउँ।
मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल ज्ञानेन्द्र शाहीको नामको फेसबुक पेजमा व्यक्त गर्नुभएको टिप्पणीको सम्बन्धमा उठान गर्नुभएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सभाले मिति 81 साल माघ 28 मा पारित गरेको मिडिया काउन्सिल विधेयक 2080 मिति 2081 जेठ 13 गते यस सभामा पेश भई उक्त विधेयकमाथि सैद्धान्तिक छलफल पश्चात विधेयक उप 26 जना मान्य सदस्यहरूबाट विभिन्न दफामा 78वटा संशोधन प्राप्त भई उक्त संशोधनमाथि सभाको विधान व्यवस्थापन समितिमा सरकारवाला पक्ष, सम्बन्धित मन्त्रालय र संशोधनकर्ता मान्य सदस्यहरूसँग 14वटा बैठकमा दफावार छलफल गरी प्रतिवेदन तयार पारेको र उक्त समितिको प्रतिवेदनमा उल्लेखित 21वटा बुँदामा रहेका संशोधन सहित सभाको मिति 2081 माघ 28 गतेको बैठकबाट उक्त विधेयक पारित भएको अवस्था छ। यसरी पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
सो खेद प्रस्ताव पारित भइसकेपछि सांसद शाहीले राष्ट्रिय सभाका अध्यक्षप्रति प्रश्न तेर्स्याएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय सभाका अध्यक्षको योग्यता र क्षमतामाथि नै प्रश्न उठाएका छन्। राष्ट्रिय सभालाई वृद्ध आश्रम नै भन्नुपर्ने उनको अहिले पनि त्यही नै दाबी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, वृद्ध आश्रमलाई के बाल आश्रम भन्नु त? चुनाव हारेका हरुवा चरुवालाई भर्ती गर्ने केन्द्र राष्ट्रिय सभा बनाएपछि हामीले हरुवा चरुवा भर्ती केन्द्र वृद्धाश्रमलाई बाल आश्रम भनिदिनु पर्ने हो। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मेरा विरुद्धमा खेद प्रस्ताव पारित गर्नुभन्दा जनतामा गएर चुनाव जितेर आउनुहोस्।
हरुवा चरुवा वृद्धाश्रममा जाने बाजे बजैलाई घरमा गएर आफ्ना नाति नातिनालाई खेलाएर बस्न भन्नुहोस्, तर राष्ट्रिय सभालाई हामी युवाहरूको र राष्ट्रको भविष्य बर्बाद गर्ने थलो नबनाउनुहोस्। खेद प्रस्ताव नै पारित गर्ने गरी के टिप्पणी गरेका थिए ज्ञानेन्द्र शाहीले? उनको स्ट्याटस यस्तो थियो। राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ? वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्। यो धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। श्रीपेच फुकालेर सडकमा गएका राजा त्रिभुवन राणा शासनका विरुद्धमा लडेका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। बोल्न र लेख्न पाउनुपर्छ भन्दै बलिदान दिएका शहीदहरूको पाप लाग्छ। जीवनभरि स्वतन्त्रताका लागि लड्ने विश्वेश्वर प्रसाद कोइरालाको पाप लाग्छ। जनताले लेख्न र बोल्न पाउनुपर्छ भन्दै त्रिशुलीमा हत्या गरिएका मदन भण्डारीको यिनीहरूलाई पाप लाग्छ। राष्ट्रिय सभाको कुनै औचित्य छैन। वृद्धाश्रम जान लागेका बाजेहरू थन्क्याउने र पार्टीका कार्यकर्ताहरूलाई मनाउने थलो बन्यो राष्ट्रिय सभा। त्यसैले राष्ट्रिय सभाको अन्त्य गर्नु नै अबको आवश्यकता हो।